Hello and welcome. यो सेसनमा हामी फङ्सन्स अफ सेभरल भेरिएबल्सको अप्टिमाइजेसनमा रहेर छलफल गर्दैछौँ। यहाँनिर हामी रिलेटिभ म्याक्सिमा र रिलेटिभ मिनिमा हेर्छौँ। कुनै पनि एउटा फङ्सन जसको दुईवटा भेरिएबल्स छन्। जस्तो हेरौँ, एफ एक्स कमा वाई एउटा फङ्सन हो जसको चाहिँ दुईवटा भेरिएबल्स छन्। यो फङ्सनको म्याक्सिमा र मिनिमालाई रहेर हामी छलफल गर्दैछौँ यो सेसनमा। सबभन्दा पहिले हामी यसका कन्डिसनको बारेमा कुरा गर्छौँ। पहिलो कन्डिसन छ हाम्रो first order condition. First order condition for maxima and minima. त्यसको लागि हामीले यहाँबाट क्रिटिकल पोइन्ट फाइन्ड गर्नुपर्ने हुन्छ। क्रिटिकल पोइन्ट भनेको चाहिँ कुनै पनि एउटा कर्भको कुन चाहिँ एउटा पोइन्टमा गएर टर्न हुन्छ त्यो पोइन्टलाई चाहिँ हामी क्रिटिकल पोइन्ट भन्छौँ। यहाँनिर रहेको जुन x equals to ए भन्ने छ त्यो चाहिँ हाम्रो क्रिटिकल पोइन्ट हो। यहाँनिर यो कर्भ चाहिँ यो आएर ठ्याक्क टर्न भएको छ अथवा यसरी इन्क्रिज हुँदै हुँदै गइरहेको छ र ठ्याक्क यो पोइन्टमा गएर चाहिँ त्यसपछि डिक्रिज हुन सुरु गरेको छ। यो पोइन्टमा यदि हामीले कुनै एउटा ट्यान्जेन्ट ड्र गर्यो भने त्यो ट्यान्जेन्ट चाहिँ हाम्रो एक्स एक्सिससँग प्यारलल हुन्छ। यस्तो खालको पोइन्ट जहाँनिर कुनै पनि एउटा ट्यान्जेन्ट ड्र गर्दाखेरि एक्स एक्सिससँग प्यारलल हुन्छ भने त्यो पोइन्टलाई हामी क्रिटिकल पोइन्ट भन्छौँ वा टर्निङ पोइन्ट भन्छौँ। र अब हामीलाई चाहिएको पनि त्यही हो, अथवा त्यो पोइन्ट चाहिँ के हो त भनेर हामीलाई आवश्यक परेको। र हामीलाई के थाहा छ भन्दाखेरि कुनै पनि एउटा फङ्सन एफएक्सलाई डेरिभेटिभ गऱ्यौँ भने, यसलाई डेरिभेटिभ गऱ्यौँ भने हामीले चाहिँ यो कर्भको ट्यान्जेन्टको स्लोप प्राप्त गर्छौँ। अथवा एफ प्राइम एक्स भनेको चाहिँ के रहेछ, slope of tangent to the curve रहेछ। सो त्यस कारणले गर्दाखेरि यो पोइन्ट प्राप्त गर्नु छ भने हामीले f prime x is equal to 0 गर्छौँ। सो अब यो दुईवटा भेरिएबलको कन्डिसनमा पनि फर्स्ट अर्डर कन्डिसनमा हामीले त्यही गर्छौँ। एफएक्स कमा वाई एउटा फङ्सन हो दुईवटा भेरिएबल्स एक्स र वाईमा। अब del f by del x भनेको partial derivative of f with respect to x हो, यो 0। त्यसै गरी del f by del y equals 0 गऱ्यो भने find out the critical points. यसले प्राप्त गर्ने छ क्रिटिकल पोइन्ट्स दिने रहेछ। सो यो क्रिटिकल पोइन्ट्स हाम्रो निस्किन्छ। त्यस पछाडि हामी जान्छौँ सेकेन्ड अर्डर कन्डिसनमा। सेकेन्ड अर्डर कन्डिसन्स अथवा यो सेकेन्ड अर्डर कन्डिसनलाई हामीले सफिसियन्ट कन्डिसन पनि भन्छौँ है त। यो चाहिँ हाम्रो सफिसियन्ट कन्डिसन पनि हो। सो यो यसमा चाहिँ कुनै पनि हामीले निकालेको जुन क्रिटिकल पोइन्ट छ त्यसले म्याक्सिमा दिन्छ कि मिनिमा दिन्छ कि अथवा म्याक्सिमा मिनिमा दुइटै दिँदैन कि, है त्यो कुरा चाहिँ हामी यहाँनिर निर्क्योल गर्छौँ। सो त्यसको लागि हामीले के गर्छौँ भन्दाखेरि यसको सेकेन्ड अर्डर डेरिभेटिभ निकाल्छौँ क्या, है यसको सेकेन्ड अर्डर डेरिभेटिभ निकाल्छौँ, del square f by del x square अथवा second order partial derivative of f with respect to x. त्यसै गरी del square f by del y square अथवा second order partial derivative of f with respect to y। र यदि हामीले del square f by del x square चाहिँ हाम्रो लेस देन 0 छ, त्यसै गरी del square f by del y square less than 0 छ र अर्को कन्डिसन हामीले के निकाल्छौँ भन्दाखेरि del square f by del x del y, यो भनेको चाहिँ एफएक्सवाई अर्थात् partial derivative of fx with respect to y भने हो। है पहिला हामीले यो निकाल्छौँ partial derivative of f with respect to x र यो निस्केपछि यसैलाई हामीले with respect to y differentiate गर्यो भने एफएक्सवाई आउँछ वा del square f by del x del y आउँछ। र यदि हामीले यहाँनिर del square f by del x square into del square f by del y square minus del square f by del x del y को होल स्क्वायर त्यो चाहिँ हाम्रो 0 भन्दा ठुलो छ भने यतिखेर चाहिँ हामी प्राप्त गर्छौँ म्याक्सिमा अथवा relative maxima, relative maximum value of fx comma y। यो हाम्रो एउटा कन्डिसन भयो।
त्यसै गरी अर्को कन्डिसन हेरौँ है त। अर्को कन्डिसनमा यदि del square f by del x square अथवा त्यसलाई मैले एफएक्सएक्स भनिन्छु, एफएक्सएक्सको भ्यालु ग्रेटर देन 0, त्यसै गरी एफवाईवाईको भ्यालु पनि ग्रेटर देन 0 र fxx into fyy minus fxy को होल स्क्वायरको भ्यालु यदि ग्रेटर देन 0 छ भने यसले चाहिँ हामीलाई प्रोभाइड गर्छ मिनिमा वा relative minimum value of fx comma y चाहिँ हामीलाई यो कन्डिसनले प्रोभाइड गर्छ। त्यसै गरी यदि हामीले fxx into fyy minus fxy को होल स्क्वायर लेस देन 0 भयो भने, यसको भ्यालु चाहिँ लेस देन 0 भयो भने यतिखेर चाहिँ हामीले म्याक्सिमा पनि पाउँदैनौँ, मिनिमा पनि पाउँदैनौँ। यस्तो खालको जुन क्रिटिकल पोइन्ट छ त्यो क्रिटिकल पोइन्टलाई चाहिँ हामी स्याडल पोइन्ट भन्छौँ है। स्याडल पोइन्ट भनेको चाहिँ कुनै पनि एउटा क्रिटिकल पोइन्ट जो चाहिँ रिलेटिभ म्याक्सिमम पनि होइन र रिलेटिभ मिनिमम पनि होइन, त्यस्तो खालको क्रिटिकल पोइन्टलाई हामी स्याडल पोइन्ट भन्छौँ। र त्यसै गरी अर्को एउटा कन्डिसन छ जहाँनिर fxx into fyy minus fxy whole square is equal to 0 हुन्छ भने यस्तो केसमा चाहिँ will not get any information, यहाँनिर चाहिँ कुनै पनि किसिमको चाहिँ हामी इन्फर्मेसन प्राप्त गर्न सक्दैनौँ। त्यसै गरी त्यसैले यस्तो अवस्थामा चाहिँ हामी नो इन्फर्मेसन भन्छौँ है त। फेरि यो कन्डिसनहरूलाई फेरि एकचोटि हेरौँ। हाम्रो फर्स्ट अर्डर कन्डिसनले चाहिँ हामीलाई क्रिटिकल पोइन्ट्स प्रोभाइड गर्छ। सो यहाँनिर del f by del x equals to 0 र del f by del y equals to 0, यसले हामीलाई क्रिटिकल पोइन्ट प्रोभाइड गर्छ। Del f by del एक्सलाई we can also denote it by fx र डेल एफ बाई डेल वाईलाई एफवाई यसरी पनि डिनोट गर्न सकिन्छ। र सेकेन्ड अर्डर कन्डिसनमा हामीले सफिसियन्ट कन्डिसन निकाल्छौँ। सफिसियन्ट कन्डिसनमा हामी firstly del square f by del x square प्राप्त गर्छौँ वा second order partial derivative of f with respect to x, यसलाई चाहिँ हामीले एफएक्सएक्स पनि भन्छौँ। त्यसै गरी del square f by del y स्क्वायरलाई चाहिँ हामीले एफवाईवाई पनि भन्छौँ है, यसले पनि डिनोट गर्न सकिन्छ। सो यो कन्डिसन र अर्को del square f by del x del y अथवा पार्सियल अर्डर डेरिभेटिभ अफ यो fx with respect to y अथवा यसैलाई हामीले with respect to y partial order derivative गर्ने हो, जसलाई हामी यसले डिनोट गर्छौँ एफएक्सवाईले पनि अथवा del square f by del x del y, यसले यो निकाल्छौँ हामी। त्यस पछाडि अब हेर्नु पऱ्यो हामीले हाम्रो second order partial derivative of f with respect to x अथवा यसलाई हामी एफएक्सएक्स भन्छौँ नि, यसको भ्यालु जेरोभन्दा सानो छ कि जेरोभन्दा ठुलो छ कि त्यो हामीले चेक गर्नु पऱ्यो। त्यसरी del square f by del y y less than 0 है, यो भनेको fyy fy minus fxy is greater than 0, यतिवटा condition satisfy गर्यो भने it will provide relative minimum maximum है, यसले चाहिँ हामीलाई रिलेटिभ म्याक्सिमम भ्यालु प्रोभाइड गर्छ। त्यसै गरी यदि एफएक्सएक्सको भ्यालु जेरोभन्दा ठुलो छ, एफवाईवाईको भ्यालु जेरोभन्दा ठुलो छ, fxx into fyy minus fxy को होल स्क्वायरको भ्यालु जेरोभन्दा ठुलो छ भने यसले हामीलाई दिन्छ रिलेटिभ मिनिमम है।
र त्यसै गरी यदि fxx into fyy minus fxy whole square is less than 0, यतिखेर चाहिँ हामीले स्याडल पोइन्ट प्राप्त गर्छौँ। यो भनेको नाइदर मिनिमा नर म्याक्सिमा। र अर्को छ fxx into fyy minus fxy whole square equals 0 भयो भने यतिखेर will not get any information, अथवा यहाँनिर म्याक्सिमा मिनिमा के हो भनेर हामीले इन्फर्मेसन प्राप्त गर्न सक्दैनौँ। ओके, सो यो कन्डिसन छ हामीसँग चारवटा कन्डिसन, चार प्रकारको कन्डिसन। सो हामीले दिएको जुन फङ्सन छ त्यो फङ्सनले कुन चाहिँ कन्डिसनलाई सेटिस्फाई गर्छ त्यसकै आधारमा त्यो रिलेटिभ म्याक्सिमा हो या रिलेटिभ मिनिमा हो भन्ने कुरा हामी डिसाइड गर्न सक्छौँ। ओके, सो यसमै आधारित रहेर एउटा क्वेसन हामी सल्भ गर्छौँ। यो क्वेसनले के भन्छ हामीलाई भन्दाखेरि determine the location and nature of all critical points of the function fx comma y equals to x cube minus y cube minus 3x minus 2y 27y plus 24। यो हाम्रो फङ्सन हो है। यो चाहिँ दुईवटा भेरिएबलको एउटा फङ्सन छ र यसको सोलुसनमा लागौँ है त। Solution fx is equal to x cube plus y cube minus 3x minus 27y plus 27। यो हामीलाई दिएको फङ्सन हो। सो फर्स्टली हामीले फर्स्ट अर्डर कन्डिसन खोज्नु पर्यो है त। First order conditions. Okay, first order कन्डिसनमा हामीलाई आवश्यक पर्ने भनेको चाहिँ partial derivative of f with respect to x है। Partial order derivative of f with respect to x आयो। त्यो भनेको we can denote as fx is equal to del x cube plus y cube minus 3x minus 27y plus 24 with respect to x। यस निकालौँ। अब x cube को derivative with respect to x 3x square र y cube, यदि हामीले x को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्दैछौँ भनेपछि y चाहिँ कन्स्ट्यान्ट, त्यसरी 0 हुने हो र माइनस 3x को डिफ्रेन्सिएसन गर्दाखेरि it will be minus 3 र 27y is constant, त्यसै गरी 24 is also constant. So we have got 3x square minus 3, यो आयो हाम्रो fx। त्यसै गरी fy निकालौँ। Fy भनेको चाहिँ partial derivative of f with respect to y. So del x cube plus y cube minus 3x minus 27y plus 24 with respect to y is equal to कति आउँछ हेरौँ त। X cube भनेको कन्स्ट्यान्ट भयो, सो 0, y cube 3y square, त्यसै गरी minus 3x is constant 0, minus 27y भने नि minus 27 plus 24, यो पनि कन्स्ट्यान्ट 0 भइहाल्यो। So we have got fx as 3x square minus 3 र fy as 3y square minus 27। Okay, हाम्रो फर्स्ट क्वेसनले के भन्छ भन्दाखेरि fx is equal to 0 भन्छ है। Fx is equal to 0 भन्छ। सो fx भनेको कति छ त हाम्रो 3x square minus 3 equals to 0। Now अब यहाँनिर के हुन्छ त प्राप्त भन्दाखेरि 3 कमन आउँछ, x square minus 1 equals to 0, so 3 उता गयो भने 0 बन्छ, x square minus 1 equals to 0, x square equals to 1, so x is equal to plus minus 1, x को भ्यालु प्लस 1 र माइनस 1 आयो। त्यसै गरी fy is equal to 0 भन्ने छ। सो fy कति छ हाम्रो 3y square minus 27 is equal to 0। यहाँ पनि 3 कमन निकाल्न सकिन्छ, y square minus 9 is equal to 0, so y square minus 9 is equal to 0, y square equals to 9, so the value of y is plus minus 3। So यसो गर्दाखेरि यो दुईटा सल्भ गरी हामीले के प्राप्त गर्यौँ भन्दाखेरि solving of equations we get x comma y as x comma y के गर्न सकियो त, x को भ्यालु 1, x को भ्यालु 3, सरी y को भ्यालु 3, त्यसै गरी x को भ्यालु 1 3, त्यसै गरी x को भ्यालु माइनस 1, y को 3 र x को भ्यालु माइनस 1, y को value minus 3। These are the critical points. यो चाहिँ हाम्रो आयो क्रिटिकल पोइन्ट्स। अब यी पोइन्ट्सहरूले म्याक्सिमा दिन्छ कि मिनिमा दिन्छ कि वा स्याडल पोइन्ट हुन् कि कुनै स्याडल पोइन्ट पनि हुनसक्छ नि त हामीले निकालेको जुन यो सोलुसन चाहिँ। त्यसै गरी कुनैले चाहिँ इन्फर्मेसन दिँदैन कि त्यो टेस्ट गर्नु पर्यो। त्यसको लागि हामीलाई के चाहियो त भन्दाखेरि सेकेन्ड अर्डर कन्डिसन्स है। हामी सेकेन्ड अर्डर कन्डिसन्सहरू निकाल्छौँ। ओके, सेकेन्ड अर्डर कन्डिसनमा हेरौँ।
Second order conditions fxx निकाल्नु पर्यो। Fxx भनेको partial derivative of f x with respect to x। Fx त हामीले यहाँ निकालिसकेका छौँ नि है, fx हामीले यहाँ निकालिसकेका छौँ। Fx भने 3x square minus 3 छ। सो यहाँनिर के गर्नु पर्यो? Del 3x square minus 3 with respect to x गर्नु पर्यो। सो यसो गर्दा हामीले कति पाउँछौँ त? 6x पाउँछौँ नि। 3x स्क्वायरको डेरिभेटिभ 6x, 3 को डेरिभेटिभ 0। त्यसै गरी let's find out fyy, partial derivative of fy with respect to y। So f is 27 with respect to y। यसो गर्दाखेरि हामीले पाउँछौँ 6y है, यो 6y। So 6y हाम्रो के हो त? Fyy हो, second order partial derivative of f with respect to y। त्यसै गरी let's find out fxy। Fxy भनेको चाहिँ डेल fx, fx भनेको हाम्रो 3x square minus 3 छ विथ रेस्पेक्ट टु y हो के है। Fx लाई with respect to y differentiate गर्नु पर्यो fx भनेको चाहिँ। सो यहाँनिर 3x स्क्वायरलाई with respect to y differentiate गर्दा 0 आउँछ, अनि 3 पनि कन्स्ट्यान्ट हो, त्यो पनि 0 हो। सो fxy becomes 0 है। अब हामीले यो त प्राप्त गऱ्यौँ। अब हामीले निकाल्नु पर्ने कुरा चाहिँ के हो त भन्दाखेरि, अब हामीले निकाल्नु पर्ने कुरा चाहिँ fxx into fyy minus fxy को होल स्क्वायर यो निकाल्नु पर्यो क्या। अब यसले चाहिँ हामीलाई डिसाइड गर्ने हो नि त है। यसले चाहिँ हामीलाई के गर्छ? डिसाइड गर्छ म्याक्सिमा दिन्छ कि मिनिमा दिन्छ कि भन्ने कुराहरू है त। ल हेर्दै जाउँ है। अब फर्स्ट पोइन्ट लिएर गरौँ। When x comma y is equal to 1 comma 3, हाम्रो पोइन्टहरू के के थियो त? हाम्रो चारवटा पोइन्ट थिए, एउटा 1 comma 3, 1 comma minus 3, minus 1 comma 3, अर्को चाहिँ माइनस 1 कमा माइनस 3। यी पोइन्ट्सहरू छन् नि, हो यो पोइन्ट्सहरूलाई चाहिँ पालैसँग हामीले यहाँनिर काम गर्दै जानु पर्यो। सो फर्स्ट पोइन्टलाई लिएर हेरौँ है त। यो फर्स्ट पोइन्टलाई लिएर हेरौँ। F xx into fyy minus fxy को whole square is equal to fxx को भ्यालु हेर्नु त। Fxx भनेको कति छ? 6x छ नि। 6x into fyy भनेको 6y minus fxy भनेको 0, 0 को स्क्वायर is also 0। अब यसमा भ्यालु राखौँ त, x को भ्यालु 1 छ, y को भ्यालु 3 छ। सो 6 इन्टु 1 इन्टु 6 इन्टु 1 गर्दाखेरि कति आउँछ? 6 6 जा हाम्रो आउँछ 36 ए, 6 6 जा 36 आउँछ। सो 36 भनेको त हाम्रो के हो त? हाम्रो y को भ्यालु यहाँनिर 3 छ। त्यसै गरी इक्वल्स टु 6 1 जा 6 इन्टु 6 3 जा 18 गर्नु पर्यो। सो त्यसो गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ त? 108 आउँछ। 108 भनेको 0 भन्दा ठुलो भ्यालु हो है त। त्यसै गरी अब हामीलाई चाहियो fxx। Fxx भनेको 6x हो। 6x भनेको 6 into 1 which is equal to 6, र 6 भनेको नि के हो त? 0 भन्दा ठुलो छ। त्यसै गरी fyy हेरौँ। Fyy भनेको 6y छ, त्यो भने 6 into 3 which is equal to 18, this is also greater than 0। अब यहाँनिर तिनवटा हेरौँ त। Fxx greater than 0, fyy greater than 0, fxx into fyy minus fxy whole square is greater than 0। So यो तिनटै ग्रेटर देन 0 भयो भने यो के को कन्डिसन हो त? मिनिमाको कन्डिसन हो है। हामीले यहाँनिर लेखेका छौँ नि मिनिमा हुन्छ भनेर। Fxx greater than 0 condition, fyy greater than 0, fxx into fyy minus fxy whole square greater than 0 भयो भने मिनिमम हुन्छ यो हामीले। त्यसैले अब यहाँनिर हामीले के भन्नु पर्यो भन्दाखेरि thus the given function has relative minimum at x comma y is equal to 1 comma 3। So 1 comma 3 ले चाहिँ रिलेटिभ मिनिमम भ्यालु प्रोभाइड गर्ने रहेछ। अब अझै हामीसँग तीनवटा पोइन्ट्सहरू छन्, त्यो तीनवटा पोइन्ट्सहरूलाई पालैसँग हेर्दै जाउँ। अब अर्को पोइन्ट लिएर हेरौँ। अर्को पोइन्ट छ हाम्रो 1 comma minus 3। So when x comma y is equal to 1 comma minus 3, यो 1 comma minus 3 लाई लिएर हेर्नु पर्यो, 1 comma minus 3 मा के हुन्छ है त। अब fxx हेरौँ है, fxx हाम्रो कति आएको थियो त? 6x आएको थियो नि। 6x भनेको 6 into 1 is 6 which is greater than 0। त्यसै गरी fyy is equal to 6y, यो भने 6 into minus 3, यो आयो minus 18 less than 0 आयो। अर्को हाम्रो कन्डिसन थियो, अर्को कन्डिसन के थियो? Fxx into fyy minus fxy को होल स्क्वायर, यसको भ्यालु हाम्रो कति आएको थियो यहाँ हेरौँ त। यसमा हेर्दाखेरि यो भ्यालु हो नि है, यसलाई निकाल्ने हो भने 6 is the 36 xy आएको थियो हो। 8 माइनस 108 भनेको चाहिँ यो लेस देन 0 को भ्यालु हो के है, लेस देन 0 हो। सो हामीले अघि नै डिस्कस गर्ने बेलामा कुरा गरेका थियौँ, यदि fxx into fyy minus fxy को होल स्क्वायरको भ्यालु लेस देन 0 आयो भने के हुन्छ भनेर, यस्तो अवस्थामा चाहिँ हामीले निकालेको जुन क्रिटिकल पोइन्ट छ त्यो चाहिँ स्याडल पोइन्ट हुन्छ अथवा त्यसले चाहिँ म्याक्सिमा मिनिमा दुइटै दिँदैन भन्ने कुरा गरेका थियौँ। त्यसैले यहाँनिर लेख्नु पर्यो हेन्स अथवा so the given function has saddle point at x comma y is equal to 1 comma minus 3। So 1 comma minus 3 मा चाहिँ स्याडल पोइन्ट हुने रहेछ। अब थर्ड पोइन्ट लिएर हेरौँ है। अब थर्ड पोइन्ट ल्याउँ, when x comma y is equal to minus 1 comma 3, minus 1 comma 3 लिएर हेरौँ। यसमा fxx is equal to 6x which is equal to 6 into minus 1 is minus 6, it is less than 0। Fyy को भ्यालु कति छ त हाम्रो? 6y छ। सो यो भने 6 into 3 which is equal to 18, यो चाहिँ आयो ग्रेटर देन 0 है, यो आयो ग्रेटर देन 0। त्यसै गरी अब अर्को छ fxx into fyy minus fxy को होल स्क्वायर, यो कन्डिसन छ हाम्रो। यसको भ्यालु भनेको 36xy छ, त्यो भ्यालु सब्स्टिट्युट गर्दा 36 into x को भ्यालु माइनस 1, त्यसै गरी y को भ्यालु 3 गर्दाखेरि माइनस 108 आयो यसमा पनि है। यो पनि के आयो त? 0 भन्दा सानो, माथिको जस्तै कन्डिसन आयो, यस्तै आयो। 0 भन्दा सानो भयो भने के हुन्छ? स्याडल पोइन्ट हुन्छ। सो यहाँ लेखौँ the given function has saddle point at x comma y is equal to minus 1 comma 3। ए दुईवटा पोइन्टमा स्याडल पोइन्ट निस्किने रहेछ है त। यो फङ्सनको दुईवटा स्याडल पोइन्ट रहेछ, एउटा 1 comma minus 3 र अर्को चाहिँ माइनस 1 comma 3। अब हाम्रो चौथो पोइन्टमा हेरौँ है त। हाम्रो फोर्थ पोइन्ट के छ त? माइनस 1 comma minus 3 छ है। यहाँनिर लेखौँ अब when x comma y is equal to minus 1 comma minus 3। So minus 1 comma minus 3 मा हेरौँ है त। Fxx into fyy minus fxy को स्क्वायर, मैले फर्स्टमा यो लिएँ, it is equal to 36xy र 36 into minus 1 into minus 3 गर्दाखेरि यो 108 है, त पोजिटिभ भ्यालु आउने रहेछ। माइनस 1 इन्टु माइनस 3 भन्दा प्लस 3 हो नि त, प्लस 3 इन्टु 36 गर्दा प्लस 108, यो ग्रेटर देन 0 आयो। अब fxx हेरौँ, Fxx भनेको 6x हो, 6 into minus y x, 6 into minus 1 भनेको minus 6, which less than 0। Fyy, ए fyy होइन, एफ यसको भ्यालु 6y छ, 6y भनेको 6 into minus 3, so 6 into minus 3 कति हो त? माइनस 18 हैन। यो माइनस 18, यो पनि के हो त? 0 भन्दा सानो। ल, अब यो कन्डिसन हेरौँ त, एफएक्सएक्स को भ्यालु 0 भन्दा सानो, एफवाईवाई को भ्यालु 0 भन्दा सानो र fxx into fyy minus fxy को होल स्क्वायर चाहिँ 0 भन्दा ठुलो भयो भने यो अवस्था भनेको चाहिँ रिलेटिभ म्याक्सिमाको हो। त्यसैले यहाँनिर लेख्न सक्छौँ, thus the given function has a relative maximum at x comma y is equal to minus 1 comma minus 3। त्यसरी अब यो क्वेसनमा हामीले चारवटा पोइन्ट्सहरू पायौँ नि है, चारवटा पोइन्ट्सहरू पायौँ। चारवटा पोइन्ट्स मध्ये दुईटा स्याडल पोइन्ट रहेछ है त। यो 1 कमा 3 र माइनस 1 कमा माइनस 3 बाहेक यो दुईटा पोइन्ट चाहिँ के रहेछ? यो चाहिँ स्याडल पोइन्ट रहेछ है। यो नाइदर म्याक्सिमा नर मिनिमा र 1 कमा 3 भन्नेले चाहिँ मिनिमम भ्यालु प्रोभाइड गर्ने रहेछ। त्यसै गरी माइनस 1 कमा माइनस 3 ले चाहिँ हामीलाई प्रोभाइड गर्ने रहेछ म्याक्सिमम भ्यालु है। यो हामीले क्यालकुलेट गरेर निकाल्यौँ। अब हामी अर्को क्वेसनमा लाग्छौँ है त। यस्तै सिमिलर टाइप अफ क्वेसन अर्को एउटा क्वेसन हेर्छौँ अझै। यसले के भन्छ? Determine the location and nature of all critical points of the function fx comma y equals to 4x square minus 12x plus y square plus 2y equal minus 10 है। यो पनि अघिको जस्तै क्वेसन हो। यसमा पनि हामीले क्रिटिकल पोइन्ट्सहरू खोज्नु पर्यो हैन, कुन चाहिँ पोइन्टहरूले चाहिँ म्याक्सिमा दिन्छ, कुनले मिनिमा दिन्छ, वा कुनैले चाहिँ स्याडल पोइन्ट पनि दिन्छ कि, त्यो पनि हेर्दै जानु पर्यो। ल, यसको सोलुसनमा लागौँ है त। Solution fx comma y is equal to 4x square minus 12x plus y square plus 2y minus 10। यो हाम्रो फङ्सन हो दुईवटा भेरिएबल्सको। अब हामीलाई चाहियो फर्स्ट अर्डर कन्डिसन के हैन। फर्स्ट अर्डर कन्डिसनमा हामीले के निकाल्छौँ त? फर्स्ट अर्डर कन्डिसनमा एफएक्स निकाल्छौँ। एफएक्स भनेको del 4x square minus 12x plus y square plus 2y minus 10 by del x, अथवा हामीलाई दिएको जुन फङ्सन छ त्यसलाई with respect to x differentiate गरिदिनु पर्यो। त्यसो गर्दा कति आउँछ हाम्रो? 4x को डेरिभेटिभ गर्दाखेरि 8x आउँछ, 12x लाई डेरिभेटिभ गर्दाखेरि माइनस 12 आउँछ, प्लस y square यो कन्स्ट्यान्ट 0, 2y पनि कन्स्ट्यान्ट, यसको डेरिभेटिभ 0, माइनस 10 कन्स्ट्यान्ट, यसको पनि डेरिभेटिभ 0। सो 8x minus 12 आयो। त्यसरी सेकेन्ड कन्डिसन हेरौँ, fy to del 4x square 12x plus y square plus 2y minus 10, यसलाई हामीले with respect to y differentiate गरिदिनु पर्यो है। 4x square constant 0, 12x पनि कन्स्ट्यान्ट है, 12 पनि कन्स्ट्यान्ट, 12x पनि, र अब y स्क्वायरलाई हामीले डिफ्रेन्सिएट गर्दाखेरि कति आउँछ त? 2y आउँछ, प्लस 2y, 2y को डेरिभेटिभ प्लस 2। यसरी हामीले fx र fy प्राप्त गऱ्यौँ। अब हाम्रो फर्स्ट कन्डिसनले क्रिटिकल पोइन्ट प्रोभाइड गर्छ नि, सो क्रिटिकल पोइन्ट फाइन्ड गर्न हामी के गर्छौँ? X is equal to 0 गर्छौँ। So 8x minus 12 is equal to 0, 8x equals to 12, x को भ्यालु डिभाइड बाई 8 लाई लोवर टर्ममा रिड्युस गर्दाखेरि 3 4 जा 2 4 8 गर्दाखेरि 3 बाई 2 आयो हाम्रो x को भ्यालु। त्यसै अर्को त fy is equal to 0 गर्नु पर्यो, 2y plus 2 is equal to 0, 2y is equal to minus 2, y को भ्यालु आयो minus 2 divide by 2 is equal to minus 1। Therefore हाम्रो सोल्युसन के आयो त? Therefore x comma y is equal to 3 by 2 comma minus 1, यो चाहिँ हाम्रो आयो सोल्युसन है। अब यो सोल्युसनले चाहिँ के प्रोभाइड गर्छ त? अथवा यसले म्याक्सिमा दिन्छ कि मिनिमा दिन्छ कि अथवा यो स्याडल पोइन्ट हो कि वा हामीलाई कुनै पनि इन्फर्मेसन प्राप्त हुँदैन त? हो, त्यो फाइन्ड गर्नको लागि हामी सेकेन्ड अर्डर कन्डिसनतिर लाग्छौँ है त। सेकेन्ड अर्डर कन्डिसनमा हेरौँ है त। Second order condition, second order कन्डिसनमा हामीले हेर्नु पर्यो एफएक्सएक्स, एफएक्सएक्स भनेको डेल एफएक्स है। एफएक्स निकालेको छौँ यहाँ 8x minus 12 छ। सो 8x minus 12 लाई with respect to x differentiate गर्नु पर्यो। हामीले प्राप्त गर्छौँ यहाँनिर 8, यो 8 भनेको के हो त? 0 भन्दा ठुलो छ। अर्को एफवाईवाई हेरौँ, FYY भनेको चाहिँ कति छ त? 2y plus 2 लाई with respect to y differentiate गर्नु पर्यो। 2y plus 2 हेर्नु है, डेल 2y plus 2 लाई हामीले with respect to y differentiate गर्ने, you get 2 and this is also greater than 0। अब हामी अर्को कन्डिसन हेरौँ त, fxx into fyy minus fxy को होल स्क्वायर हेर्नु पर्यो। अब fxy भनेको चाहिँ fx लाई with respect to y differentiate गरिदिनु पर्यो क्या है, fx लाई with respect to y। चाहिँ अब हामीले fx प्राप्त गरिसकेका छौँ नि, fxx हामीले 8 प्राप्त गरेका छौँ हैन, fyy 2 प्राप्त गरेका छौँ, माइनस fxy भनेको चाहिँ डेल 8x minus 12 यो भनेको fx with respect to y हेर्नु पर्यो, is equal to 8 जा 16 माइनस 8x minus 12 को with respect to y differentiate गर्दाखेरि 0 हुन्छ, 8x constant, 12 पनि के हो? कन्स्ट्यान्ट हो, त्यसैले यो 0 आयो, is equal to आयो हाम्रो value 16 which is greater than 0। ल हेरौँ त, यदि fxx into fyy minus fxy whole square greater than 0 आयो, fx greater than 0, fyy greater than 0 आयो भने यति बेलामा हामीलाई दिएको फङ्सन जो fx comma y छ त्यसले मिनिमम भ्यालु दिन्छ। सो यहाँनिर लेख्नु पर्यो, so fx comma y has minimum value at x comma y is equal to कति प्राप्त गरेका छौँ यहाँनिर, कति पोइन्ट छ हाम्रो 3 by 2 comma minus 1 है, 3 by 2 comma minus 1। So यसरी हामीले रिलेटिभ म्याक्सिमा रिलेटिभ मिनिमा प्राप्त गर्न सक्छौँ। Okay, now similar type of question let's discuss to next है त। अर्को क्वेसन हेरौँ, ल्याङ्ग्वेजवाला क्वेसन हेरौँ अब चाहिँ। A company determines that the productivity of its manufacturing plant resulting from weekly expenditures of X thousand dollars in labor and Y thousand dollar in equipment है त। लेबरमा चाहिँ X thousand dollars रहेछ र इक्विपमेन्टमा चाहिँ Y thousand dollar उसले खर्च गर्ने छ। र प्रोडक्टिभिटीको फङ्सन चाहिँ के रहेछ हामीलाई दिएको भन्दाखेरि PXY is equal to 40x plus 80y minus 2x square minus 10y square minus 4xy। यो चाहिँ हाम्रो प्रोडक्टिभिटीको फङ्सन। अब हामीले यहाँ निकाल्नु पर्यो find the amount spent weekly on labour and equipment in order to maximize the productivity। हेर्नु त, प्रोडक्टिभिटीलाई म्याक्सिमाइज गर्नुपर्ने रहेछ यहाँनिर है त। कुन चाहिँ कति अमाउन्ट स्पेन्ड गर्दाखेरि चाहिँ लेबरमा कति भ्यालु स्पेन्ड गर्नु पर्यो, कति अमाउन्ट, र इक्विपमेन्टमा कति अमाउन्ट स्पेन्ड गर्नु पर्यो, so that the productivity will get maximized. Okay, so ल let's discuss on this. यसको सोल्युसनमा लागौँ त। पहिला हामीलाई दिएको फङ्सन कपी गरौँ यहाँनिर, P x comma y is equal to 40x plus 80y minus 2x square minus 10y square minus 4xy। यो हाम्रो प्रोडक्टिभिटी फङ्सन है, यो हाम्रो प्रोडक्टिभिटी फङ्सन। Now अब हामीलाई चाहियो फर्स्ट अर्डर कन्डिसन है त। फर्स्ट अर्डर कन्डिसन हेरौँ। First order conditions, first order कन्डिसनमा हामीले के गर्छौँ, पिएक्स निकाल्छौँ के है। यदि हामीलाई एफएक्स कमा वाइ दियो भने एफएक्स लेख्छौँ, पिएक्स कमा वाइ दियो भने पिएक्स लेख्छौँ। It is partial derivative of P with respect to x. त्यसैले डेरिभेटिभ गरौँ, del 40x plus 80y minus 2x square minus 10y square minus 4xy with respect to x, यो भने डेल एक्स इक्वल्स कति हुन्छ हेरौँ त। 40x लाई डेरिभेटिभ गर्दा 40, 80y derivative गर्दा 0, माइनस 2x स्क्वायरलाई डेरिभेटिभ गर्दा माइनस 4x, 10y स्क्वायरको 0, 4xy लाई डेरिभेटिभ गर्दा माइनस 4y है। विथ रेस्पेक्ट टु एक्स हामीले डिफ्रेन्सिएट गरिरहेको छौँ यहाँनिर। र त्यसै गरी पिवाई निकालौँ। पिवाई भनेको चाहिँ partial derivative of P with respect to y है। त्यसले del 40x plus 80y minus 2x square minus 4xy with respect to y गर्नु पर्यो। ल हेरौँ त यसलाई, 40x भनेको कन्स्ट्यान्ट हो, यसको डेरिभेटिभ 0, 80y को डेरिभेटिभ कति हुन्छ, 80 हुन्छ, minus 2x square, 2x square भनेको x को फङ्सन भयो नि त, यसको त 0 हुन्छ constant, minus 10y square, 10y स्क्वायरलाई derivative गर्दाखेरि 20y हुन्छ, माइनस 4xy, 4xy लाई डिफ्रेन्सिएट गर्दा कति आउँछ, 4x आउँछ नि हैन।
4x is derivative of 4xy with respect to y है त। हामीले गऱ्यौँ 40 minus 4x minus 4y, यो px आयो। अर्को चाहिँ 80 minus 20y minus 4x चाहिँ हाम्रो के आयो? Py आयो। अब फर्स्ट अर्डर कन्डिसनले त हामीलाई क्रिटिकल पोइन्ट दिने हो। सो क्रिटिकल पोइन्ट फाइन्ड गर्नको लागि यहाँबाट px equals to 0 र योबाट चाहिँ py equals 0 अथवा यो इक्वल्स टु 0 एन्ड यो इक्वल्स टु 0 गरेर दुईटा इक्वेसन हामीले प्राप्त गर्छौँ र we have to solve those two equations. ल हेरौँ त। Now px is equal to 0। Px कति दिएको छ त्यो हेरौँ त यहाँ फेरि एकचोटि 40 minus 4x minus 4y है, 40 minus 4x, 40 minus 4x minus 4y is equal to 0. So minus 4x minus 4y is equal to minus 40 or minus 4 common लिदियो भने हामीले x plus y is equal to minus 40। अब यो माइनसले क्यान्सल गर्छ र x plus y will be equal to 40 divide by 4, x plus y is equal to 10 आउने रहेछ। यो हाम्रो फर्स्ट इक्वेसन आयो। त्यसै गरी अर्को छ नि हाम्रो py is equal to 0 है। Py को भ्यालु कति छ हेरौँ त यहाँ। Py भनेको 80 minus 20y minus 4x है, 80 minus 20y minus 4x, 80 minus 20y minus 4x is equal to 0 है। 80 minus 20y minus 4x equals to 0 यो हाम्रो इक्वेसन छ। Or minus 4x minus 20y equal to minus 80, 80 लाई मैले पठाएँ, minus 4 लिँदाखेरि x plus 5y is equal to minus 8, minus minus cancel भयो, x plus 5y is equal to 80 divided by 5 or x plus 5y is equal to आउने रहेछ यहाँ 16 and is second equation. Now we have to solve these two equations है। यो दुईटा इक्वेसनलाई सल्भ गर्ने र x र y को भ्यालु निकाल्ने। ल हेरौँ त, subtracting equation 1 from 2, 2 बाट 1 subtract गरौँ है। X plus 5y equals to 16, x plus y equals to 10। Subtract गरौँ त, मैले इलिमिनेसन मेथड युज गरिरहेको छु, यो काटिन्छ। 5y minus y 4y equals to 6 minus 10 6। So y को भ्यालु आयो 6 divide by 4, यसलाई क्यान्सल गऱ्यो भने 3 by 2 आउला, यो भने 1.5, y को भ्यालु आयो 1.5। अब x को भ्यालु निकाल्नु पऱ्यो, त्यसको लागि फर्स्ट वा सेकेन्ड इक्वेसनमा सब्स्टिट्युट गर्ने है। ल्याउँ है, substituting y in equation 1, x plus 1.5 is equal to 10 or x is equal to 10 minus 1.5 which is equal to 8.5. Hence x comma y is equal to 8.5 comma 1.5। यो आयो हाम्रो क्रिटिकल पोइन्ट। अब यो क्रिटिकल पोइन्ट आइसकेपछि अब हामीले हेर्नु पर्यो के त भन्दाखेरि second order conditions. Second order कन्डिसनमा हामीले सेकेन्ड अर्डर डेरिभेटिभ्सहरू निकाल्छौँ, पार्सियल डेरिभेटिभ्स। ल हेर्दैछौँ है, यहाँ निकाल्नु पर्यो पिएक्सएक्स है त। पिएक्सएक्स कति आउँछ हेरौँ त। पिएक्सएक्स भनेको 40 minus 4x minus 4y लाई with respect to x differentiate गर्नु पर्यो है, 40 minus 4x minus 4y लाई। सो 40 minus 4x minus 4y लाई with respect to x differentiate गर्दाखेरि हामीले कति प्राप्त गर्छौँ त? 40 को डेरिभेटिभ 0 minus 4x को minus 4 minus 4y 0 है, minus 4 आयो नि, यो भनेको भ्यालु 0 भन्दा सानो हो। त्यसै गरी पिवाईवाई पनि निकालौँ है। पिवाईवाई भनेको पिवाई को partial derivative with respect to y। अब पिवाई कति छ त्यो हेरौँ यहाँ। पिवाई को भ्यालु कति रहेछ? 80 minus 20y minus 4x है, 80 minus 20y minus 4x, 80 minus 20y minus 4x by del y गर्दाखेरि 80लाई डिफ्रेन्स गर्दा 0, 80 is constant, minus 20y को माइनस 20 हुन्छ, माइनस 4x यसको पनि 0 हुन्छ। सो माइनस 20 आयो, यो पनि के हो त 0 भन्दा सानो छ। अब हेरौँ त अर्को कन्डिसन हाम्रो F PXX into PYY minus PXY को होल स्क्वायर। ल यो निकालौँ है। पिएक्सएक्स हामीले क्यालकुलेट गरिसक्यौँ minus 4, PYY minus 20 minus PXY भनेको चाहिँ पिएक्सलाई with respect to y differentiate गर्नु पऱ्यो। पिएक्स भनेको चाहिँ यो 40 minus 4x minus 4y अघि हामीले निकालिसक्यौँ नि। So del 40 minus 4x minus 4y लाई विथ रेस्पेक्ट टु के गर्नु पऱ्यो? वाइ डिफ्रेन्सिएट गर्नु पऱ्यो। अब यो आउँछ 80 माइनस, अब derivative of 40 0, derivative of 4x यो पनि 0, derivative of minus 4y माइनस 4 y गर्दा माइनस 4 आउँछ। सो यहाँनिर लेख्नु minus 4। It is 80 plus 4 equal to 84 and 84 is greater than 0। ल, अब यसको अर्थ के हो त? हाम्रो यो तिनवटा कन्डिसन हेरौँ त, pxx less than 0, pyy less than 0, pxx into pyy minus pxy whole square is greater than 0। यो भनेको चाहिँ px comma y will have maximum value है त। Therefore px comma y has maximum value at x comma y is equal to, हामीले कति प्राप्त गरेका छौँ यहाँ? यहाँ छ 8.5 1.5। सो यहाँनिर लेख्नु पर्यो 8.5 कमा 1.5 है। यो चाहिँ हाम्रो पोइन्टहरू आयो, क्रिटिकल पोइन्ट हो। अब क्वेसनले के सोधाएको छ? क्वेसनमा एकचोटि रिकल गरी हेरौँ। यसले के भनेको छ भन्दाखेरि find the amount spent weekly on labor and equipment भनेको छ क्या। अब म्याक्सिमम प्रोडक्टिभिटी भनेको छ, प्रोडक्टिभिटी त म्याक्सिमम हुन्छ भन्ने कुरा हामी थाहा पायौँ। कतिमा हुन्छ? 8.5 कमा 1.5मा हुन्छ भन्ने कुरा थाहा पायौँ। त्यो अगाडिको 8.5 भनेको चाहिँ हाम्रो के हो त? लेबरमा खर्च गरेको भयो हैन, x thousand dollar in labor भनेको छ नि क्वेसनले। र त्यसै गरी पछाडिको जुन वाइ भन्ने छ त्यो वाइ चाहिँ के रहेछ? इक्विपमेन्ट खर्च गरेको छ। चाहिएको त्यही हो के। त्यसै यहाँनिर फाइनली लेख्दौँ, finally amount spent on labor is equal to 8.5 into 1000, क्वेसनले $1000 भनेको छ, त्यो भएको कारणले गर्दा यो आउँछ $8,500। त्यसै गरी amount spent on equipment 1.5 into 1000 which is equal to 1500। Okay, so weekly expenditure on labor is $8,500 र weekly expenditure on equipment is $1,500। यसरी हामीले यो प्राप्त गर्यौँ यसको एन्सर है त। अब अझै एउटा क्वेसन हेरौँ। ल, यो क्वेसनले के भन्छ हेरौँ त। The prices P1 and P2 of two items are related to number of items Q1 and Q2। है, P1 र P2 चाहिँ दुईवटा आइटमको प्राइसहरू, Q1 र Q2 चाहिँ quantity of those two items है। Q1 भनेको फर्स्ट आइटमको क्वान्टिटी, Q2 भनेको सेकेन्ड आइटमको quantity, which will be sold during a fixed period of time by the demand equation P1 equals to 20 Q1 and P2 equals to 46 minus 5 by 2 Q2। यो चाहिँ हाम्रो डिमान्ड फङ्सन भयो। फर्स्ट आइटमको demand function P1 equals to 20 minus Q1 र सेकेन्ड आइटमको डिमान्ड फङ्सन चाहिँ छ हाम्रो 46 minus 5 by 2 Q2। The total cost of producing Q1 items of first kind and Q2 items of second kind during the period is CQ1, Q2 is equal to 100 plus 4Q1 plus 2Q2 plus Q1 Q2. Find the number of items Q1 and Q2 for which profit will be maximum भनेको छ। ल, प्रोफिटलाई हाम्रो यहाँ म्याक्सिमम बनाउनु छ। अब Q1 को भ्यालु कति हुँदा र Q2 को भ्यालु कति हुँदा चाहिँ हाम्रो प्रफिट म्याक्सिमम हुन्छ भन्ने क्वेसन हो। यसको सल्युसनमा लागौँ है त। सल्युसन हेरौँ त। अब डिमान्ड फङ्सनहरूदेखि लिएर जाउँ। P1 is equal to 20 minus Q1, यो फर्स्ट आइटमको। त्यसै गरी सेकेन्ड आइटमको के छ? P2 is equal to 46 minus 5 by 2 Q2, यो सेकेन्ड आइटमको। अब यहाँबाट रेभिन्यू निकालिदिउँ हामीले। रेभिन्यू अफ फर्स्ट आइटमलाई मैले R1 भने, R1 is equal to P1 into Q1 है। P1 भनेको 20 माइनस Q1 छ हैन, into Q1 which will be equal to 20 Q1 minus Q1 square। यो आयो फर्स्ट रेभिन्यू। त्यसै गरी रेभिन्यू अफ सेकेन्ड आइटम हेरौँ त। सेकेन्ड आइटमको रेभिन्यूलाई मैले R2 भनिदिन्छु। R2 भनेको चाहिँ P2 into Q2 भन्नु पऱ्यो क्या हैन। सेकेन्ड आइटमको डिमान्ड फङ्सन P2, त्यो भने हाम्रो दिएको छ 46 minus 5 by 2 Q2 into Q2 गर्दाखेरि 46 Q2 minus 5 by 2 Q2 square, यो आयो हाम्रो सेकेन्ड आइटमको रेभिन्यू। अब टोटल रेभिन्यू चाहिँ कति हुन्छ त भन्दाखेरि total revenue R is given by R1 plus R2। दुईटा आइटमको टोटल रेभिन्यूहरू एड गऱ्यौँ भने हामीले ओभरअल टोटल रेभिन्यू प्राप्त गर्न सक्छौँ। त्यसैले 20 Q1 minus Q1 square plus 46 Q2 minus 5 by 2 Q2 square। यो चाहिँ हाम्रो टोटल रेभिन्यू भयो है। अब यसलाई अरेन्ज गर्दाखेरि will get 20 Q1 plus 46 Q2 minus Q1 square by 2 Q square। यो हाम्रो टोटल रेभिन्यू आयो। अब टोटल रेभिन्यू छ, क्वेसनले टोटल कस्ट पनि दिएको छ। अब हामीले प्रफिट फङ्सन निकाल्न सक्छौँ त्यहाँबाट। ल हेरौँ है त, टोटल रेभिन्यू हेरौँ। Total revenue is 20 Q1 plus 46 Q2 minus Q1 square minus 5 by 2 Q2 square। त्यसै गरी cost function, cost is equal to C equals to लेख्छु मैले 100 plus 4q1 plus 2q2 plus q1 q2। त्यसै गरी 46q2 minus 2q2 गर्दाखेरि प्लस 44q2 हैन, माइनस q1 square यो माइनस 5 by 2 q2 square यो माइनस 100 माइनस q1 q2। यो आयो हाम्रो प्रफिट फङ्सन। अब प्रफिट फङ्सन निस्किसके पछाडि अब कन्डिसनतिर लाग्नु पर्यो है। अब कन्डिसनतिर लाग्नु पर्यो हाम्रो म्याक्सिमा र मिनिमाको लागि। Now first order condition, यसलाई हामी निकाल्छौँ del pi by del Q1, del pi by del Q1 भनेको प्रफिट फङ्सनलाई with respect to Q1 differentiate गर्नु पर्यो। Del 16 Q1 plus 44 Q2 minus Q1 square minus 5 by 2 Q2 square minus 100 minus Q1 Q2 by del Q1। यो निकाल्दा कति आउँछ त? Q1 with respect to Q1 गर्दा 16, यो 44 Q2 0 भइहाल्यो, माइनस Q1 स्क्वायरलाई minus 2 Q1 minus 5 by 2 Q1 square 0, 100 0, Q1 Q2बाट will get 2 है। So 16 minus 2 Q1 minus Q2 is the value of del pi by del Q1 अथवा partial derivative of pi with respect to Q1। Del pi by del Q2 पनि चाहियो नि त हामीलाई विथ रेस्पेक्ट Q2 निकाल्नु पर्यो। 16 Q1 plus 44 Q2 minus Q1 square minus 5 by 2 Q2 square minus 100 minus Q1 Q2। यसलाई हामीले गर्नु पर्यो विथ रेस्पेक्ट टु Q2। यसो गर्दा 16 Q1 यो कन्स्ट्यान्ट हुन्छ 0, 44 Q2 44 minus Q1 0 minus 5 2 Q2 स्क्वायरको minus 2 into 5 by 2 Q2 minus 100 यो माइनस Q1 Q2 को डेरिभेटिभ Q1। So यहाँ यो क्यान्सल हुन्छ। सो हामीले यहाँ प्राप्त गर्छौँ 44 minus 5 Q2 minus Q1 है, 44 minus 5 Q2 minus Q1 यहाँनिर हामीले प्राप्त गऱ्यौँ। यो del pi by del Q1 16 minus 2 Q1 minus Q2, del pi by del Q2 44 minus 5 Q2 minus Q1। अब क्रिटिकल पोइन्ट फाइन्ड गर्नको लागि यो इक्वल्स टु 0 र यो इक्वल्स टु 0 गर्ने अनि इक्वेसन सल्भ गर्नु पर्यो। Del pi by del Q1 is equal to 0 or del pi by del Q1 को भ्यालु कति निकाल्यौँ हामीले यहाँनिर? 16 minus 2 Q1 minus Q2।
सो यहाँनिर लेखौँ 16 minus 2q1 minus q2 equals to 0 or minus 2q1 minus q2 equals to minus 16। अब यहाँनिर माइनस कमन लिन मिल्यो, 2q1 plus q2 equals to minus 16, minus and minus will be cancelled, 2q1 plus q2 equals to आउँछ हाम्रो 16। It is first equation. त्यसै गरी अर्को del pi by del q2 equals to 0 गरौँ है। अब del pi by del q2 को भ्यालु हेरौँ, यहाँनिर कति छ 44 minus 5q2 minus q1 है त। ल यो लेखौँ यहाँनिर 44 minus 5q2 minus q1 is equal to 0 or minus q1 minus 5q2 equals to minus 44। मैले यहाँनिर यो 44 लाई राइट ह्यान्ड साइडमा सिफ्ट गरिदिएको, माइनस कमन लियो भने q1 plus 5q2 equals to minus 44। Now minus and minus will be cancelled, हामीसँग बाँकी रहन्छ q1 plus 5q2 equals to 44 and it is our second equation. अब यो दुईटा इक्वेसनलाई सल्भ गरिदिनु पर्यो हामीले है। सल्भ गर्दाखेरि we can use elimination method. Second इक्वेसनलाई 2 ले मल्टिप्लाई गरेर सबट्र्याक्ट गर्ने है त। Multiplying equation 2 by 2 and subtracting from 1। त्यो गर्दा 2q1 plus q2 equals 16 अनि equals to 2 ले मल्टिप्लाई गर्नु पर्यो। 2q1 plus 10q2 equals to 44 जा 88 आउँछ। सबट्र्याक्ट गरौँ, माइनस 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 यो क्यान्सल भयो, माइनस 10q2 minus q2 गर्दा माइनस 9q2 equals to 88 minus 16 गर्नु पर्यो है। 88 माइनस 16 गर्दाखेरि हाम्रो आउँछ 72 minus 72 minus minus cancel by 9 equal to 8। Q2 को भ्यालु आयो 8। अब यही भ्यालु लगाएर फर्स्ट इक्वेसनमा हाल्यौँ है त। Substituting q2 equals to 8 in equation 1 गर्दाखेरि 2q1 plus q2 value हालौँ 8 is equal to 16, 2q1 equals to 16 minus 8, 2q1 equals to 8, q1 value आउँछ 8 divided 2 is equal to 4। Therefore q1 comma q2 is equal to 4 comma 8 आउने रहेछ है। सो हामीले यहाँनिर q1 र q2 को भ्यालु प्राप्त गऱ्यौँ। Q1 को भ्यालु 8 प्राप्त गऱ्यौँ र q2 को भ्यालु हामीले प्राप्त गऱ्यौँ 8 है। Q1 4, q2 8। So यो हाम्रो भ्यालु निस्क्यो। ल क्वेसनले अब भनेको कुरामा जाउँ है त। Find the number of items Q1 and Q2 for which profit will be maximum. अब हामीले क्रिटिकल पोइन्ट चाहिँ फाइन्ड गऱ्यौँ। यो क्रिटिकल पोइन्टले हामीलाई म्याक्सिमा दिन्छ कि मिनिमा दिन्छ भन्ने कुरा अब डिसाइड गरौँ है त। अब डिसाइड गरौँ। त्यसको लागि हामीलाई del square pi by del Q1 square चाहियो। Del square pi by del Q1 square त्यो भनेको del pi by del Q1 त्यो भनेको 16 minus 2q1 minus q2 लाई with respect to Q1 differentiate गर्नु पर्यो के। First order partial derivative, first order partial derivative भने यो हो नि ए 16 minus 2q1 minus q2, यो del pi by del Q1 यसलाई गर्ने with respect to Q1, त्यसै गरी यसलाई गर्ने with respect to Q1 है त। हेर्नु त यो कति आउँछ, 16 को 0 माइनस 2q1 को माइनस 2 हो, it is less than 0 अनि Q2 त कन्सटेन्ट भ्यालु 0 आउँछ। त्यसै गरी del square pi by del Q2 square गरौँ। यो अब 44 minus 5q2 minus q1 यसलाई with respect to Q2 differentiate गर्नु पर्यो। हेरौँ है, 44 minus 5q2 minus q1 with respect to Q2 गर्ने। यो गर्दा कति आउँछ त, 44 को 0 माइनस 5q2 को माइनस 5 q1 को 0, it is also less than 0। अर्को थर्ड कन्डिसन हेरौँ त, del square pi by del Q1 square into del square pi by del Q2 square minus Del square pi by del Q del two यो निकाल्नु पर्यो हामीले। Del square pi by del Q one square त हामीले निकालिसकेका छौँ, minus two into del square pi by del Q two square निस्किसकेको छ minus five minus del square pi by del Q one square into del Q two square भने चाहिँ del pi by del Q वानलाई with respect to Q two differentiate गर्नु क्या। यसलाई 16 minus two Q one minus Q टूलाई with respect to Q two differentiate गरिदिनुपर्छ। So del 16 minus two Q one minus Q two with respect to Q two गर्ने। यो गर्दा 10 माइनस हेर्नु यो 16 constant minus two Q one पनि कन्सट्यान्ट माइनस क्यू टूलाई with respect to Q two differentiate गर्दा minus one is equal to 10 plus one is equal to 11 which is greater than 0। र यदि यसरी माइनस यो second order partial derivative less than 0 with respect to Q two less than 0 र यसको भ्यालु चाहिँ ग्रेटर देन 0 आयो भनेदेखि हाम्रो प्रफिट के हुन्छ? म्याक्सिमाइज हुन्छ अथवा म्याक्सिमम हुन्छ। यहाँनिर लेख्नुपर्छ hence profit is maximum at Q one comma Q two is equal to हामीले प्राप्त गऱ्यौँ नि यहाँ पोइन्ट कति प्राप्त गरेका छौँ 4 कमा 8 होइन। सो त्यो 4 कमा 8 म्याक्सिमम हुने रहेछ 4 कमा 8। यसको के हो भन्दाखेरि क्यू वान चाहिँ कति युनिट चाहिने रहेछ? 4 युनिट्स चाहिने रहेछ। अनि त्यसै गरी क्यू टू चाहिँ 8 युनिट्स चाहिने रहेछ। That is IE लेखिदिउँ, Q one equals to 4 units and Q two equals to 8 units. So यति प्रड्युस गर्दाखेरि चाहिँ हाम्रो प्रफिट म्याक्सिमम हुने रहेछ। सो यसरी हामीले दुईवटा भेरिएबल्स भएको फङ्सनहरूबाट म्याक्सिमम भ्यालु र मिनिमम भ्यालुजहरू क्यालकुलेट गर्न सक्छौँ। I hope you have understood it.